स्वागत छ हाम्रो वार्ताको दैनिक समाचारमा। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। मन्त्री कुङ्गा निमा लेप्चाद्वारा पाठशाला भवनको उद्घाटन। सबैलाई आत्मनिर्भर बनाउने एसकेएम सरकारको मुख्य लक्ष्य रहेको मन्त्री लेप्चाको भनाई। बिरामीहरूलाई सहयोग पुर्याउँदै विधानसभा अध्यक्ष एलबी दास। सिक्किमको हिमाली क्षेत्रमा वनस्पतिहरूको समृद्ध भण्डार रहेको मन्त्री कर्मा लोडे भुटियाको भनाई। संकटमा तत्काल राहत प्रदान गर्न सी अनि डी ग्रेडका मृतक सरकारी कर्मचारीको परिवारलाई नोकरी दिने। रोलो मन्दिरमा 10 अप्रेलको दिन रामनवमी पर्व भव्य रूपमा पालन गरिने। मंगन जिल्लामा राष्ट्रिय किशोर स्वास्थ्य योजनामाथि कार्यक्रम। गोरा मुमुद्वारा सांसद राजु बिष्टप्रति आभार। लेक्सेपमा कृषकहरूलाई अदुवाको बिउ वितरण। अब समाचार विस्तारमा। राज्यका शिक्षा मन्त्री कुङ्गा निमा लेप्चाले आज पश्चिम सिक्किमको हिमाजी गाउँ प्राथमिक पाठशालामा चार कोठे भवनको उद्घाटन गरेका छन्। यस अवधि उनीसँग क्षेत्र विधायक एवं राज्यका कृषि मन्त्री लोकनाथ नेपाल लगायत अन्यको पनि उपस्थिति रहेको थियो। आफ्नो सम्बोधनमा मन्त्री कुङ्गा निमा लेप्चाले पाठशाला परिवार अनि स्थानीयहरूलाई नयाँ पाठशाला भवनको निम्ति बधाई एवं शुभकामना व्यक्त गरेका छन्। राज्यका मुख्यमन्त्री पीएस तामाङको मार्गनिर्देशनमा सिक्किमलाई एक नमुना राज्यको रूपमा निर्माण गर्ने दिशामा राज्य सरकार कटिबद्ध रहेको मन्त्री लेप्चाले बताए। सिक्किमेली जनसमुदायको हितमा रहेको सरकारको कटिबद्धतालाई पूरा गर्न साथै नयाँ विकासका कार्यहरूमा आफूहरूको पनि जिम्मेवारी रहेको बोध गर्दै सर्वसाधारणले सहकार्यको हात बढाउनुपर्ने मन्त्रीले बताएका छन्। उनले शिक्षाको महत्वबारे प्रकाश पार्दै सरकारको मुख्य लक्ष्य सबैलाई आत्मनिर्भर बनाउनु रहेको बताएका छन्। मन्त्री लेप्चाले शिक्षकहरूलाई शिक्षण कार्यमा मैत्री वातावरण विकास गर्नुपर्ने पनि सुझाव दिएका छन्। राज्यका गरिब जनताले पनि उचित समयमा रोगको उपचार पाउनुपर्छ भन्ने राज्यका मुख्यमन्त्री पीएस तामाङको सपनालाई विपनामा परिणत गर्दै हाल गरिब जनकल्याण प्रकोष्ठसँगै सबै एसकेएम नेतृत्वहरूले आफ्नो क्षेत्रका बिरामीहरूलाई सक्दो सहयोग पुर्याउने कार्य गरिरहेका छन्। यसै क्रममा आज सिक्किम विधानसभाका अध्यक्ष एवं पश्चिम पाण्डमका विधायक एलबी दासले सिलगढी स्थित नियोटिया अस्पतालमा आफ्नो क्षेत्रका उपचाराधीन बिरामीहरूसँग भेट गर्दै उनीहरूको अवस्था बुझ्ने काम गरेको बताइएको छ। यस अवधि विधानसभा अध्यक्ष दासले बिरामीहरूलाई आफ्नो तर्फबाट आर्थिक सहयोग पनि प्रदान गरे। यसरी आफूहरूलाई विपद परेको समयमा सहयोग पुर्याएकोमा बिरामी अनि उनीहरूका परिवारले अध्यक्ष दासप्रति कृतज्ञता प्रकट गरेका छन्। राज्यका वन एवं पर्यावरण विभागीय मन्त्री कर्मा लोडे भुटियाले भारतको पूर्वोत्तर क्षेत्रको, विशेष गरी सिक्किमको हिमाली क्षेत्रको परम्परागत खाना र औषधि बिरुवाहरूको विशेष सन्दर्भसँग जैविक स्रोतहरूबाट जैविक अर्थव्यवस्था विषयबारे विचार विमर्श गर्न अनि शोधको निम्ति प्राथमिकतामा रहेका क्षेत्रहरू चिन्हित गर्न आयोजित सम्मेलनमा सहभागिता जनाए। यो कार्यक्रम 75औं स्वाधीनता दिवसको अवसरमा जारी आजादी का अमृत महोत्सवकै अंशको रूपमा जैव स्रोत र दीर्घ विकास संसाधनद्वारा आयोजना गरिएको थियो। कार्यक्रममा वैज्ञानिक अनुसन्धानकर्ता, उद्यमी, वरिष्ठ अधिकारी, गैर सरकारी संस्था, परम्परागत चिकित्सा र विभिन्न क्षेत्रका विज्ञहरूसँग हाम्रो प्राकृतिक स्रोतबाट जैविक अर्थतन्त्रको विकासका लागि मार्ग खोज्न, जीविकोपार्जन अभिवृद्धि गर्ने प्रयास गर्ने विषयमा सिक्किमेली जनसमुदायका लागि अवसरहरू सिर्जना गर्ने जस्ता धेरै फलदायी छलफल भएको बताइएको छ। कार्यक्रममा मन्त्री भुटियाले सिक्किम जस्ता साना राज्यहरूलाई जैविक संसाधनको जिन पुलको दृष्टिकोणले हेर्दै यहाँको धेरै उचाइ क्षेत्रमा औषधि र सुगन्धित बोट बिरुवाहरूको समृद्धि भण्डारको महत्वलाई प्रकाश पारे। सेवाकालमै मृत्यु भएका सी अनि डी ग्रेडमा कार्यरत सरकारी कर्मचारीहरूका परिवारमा आइपरेको संकटमा तत्काल राहत प्रदान गर्ने उद्देश्यले राज्य सरकारले मृतक कर्मचारीका विधवा पत्नी, छोराछोरीलाई अनुकम्पनको आधारमा नियुक्ति प्रदान गर्ने निर्णय लिएको छ। यसबारे आज राज्यको डिपार्टमेन्ट अफ पर्सनलबाट एक परिपत्र जारी गरिएको छ। विभागीय सचिव केसी लेप्चाद्वारा जारी परिपत्रमा उल्लेख गरे अनुसार सरकारी कर्मचारीको मृत्यु भएको 3 वर्षभित्र अनुकम्पनको आधारमा नियुक्तिको लागि तोकिएको निवेदन फर्ममा निवेदन गर्नुपर्नेछ।
निर्वाचित प्रतिनिधिहरूद्वारा विविध सिफारिस गरिएको आधारमा विभागले अनुकम्पन पदमा नियुक्तिको लागि आवेदन दिन आवेदकलाई आग्रह गरिरहेको सरकारको ध्यान आकर्षण भएको परिपत्रमा उल्लेख गरिएको छ। यस मानदण्डलाई तयार गर्दा विभागले 2011 मा जारी गरेको एक अधिसूचनाको भाग 2लाई ध्यानमा राखेको छ। अतः अनुकम्पनमा नियुक्तिसँग सम्बन्धित सबै प्रस्तावहरूलाई जाँचको निम्ति कार्मिक विभागलाई शीघ्र प्रस्तुत गर्न अनि निर्वाचित प्रतिनिधिहरूको सिफारिस बिनै सरकार समक्ष प्रस्तुत गर्न प्रशासनिक विभागहरूलाई सुझाव दिएको छ। 10 अप्रेलको दिन रोलु मन्दिरमा रामनवमी पर्व भव्य रूपमा पालन गरिने भएको छ। सुम्बुक खण्डका खण्ड विकास अधिकारी नीलकण्ठ भण्डारीलाई आयोजक समितिको चेयरपर्सनको रूपमा नियुक्ति गरिएको छ भने कोष अध्यक्षको रूपमा मणिकुमार छेत्रीलाई भार सुम्पिएको छ। यसैगरी महासचिवको पदमा आरबी छेत्रीलाई राखिएको आज आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै आयोजक समितिका सदस्य एवं मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव सुश्री अन्जिता राजलिमले बताएकी छन्। जानकारी गराइन्छ, कोरोना प्रोटोकललाई ध्यानमा राख्दै 2020-21 2 वर्ष रामनवमी पर्व स्थगित गरिएको सुश्री राजलिमले जानकारी गराएकी छन्। हाल कोरोनाको स्थिति नियन्त्रणमा रहेको हुनाले यसपालि भव्य रूपमा रामनवमी पर्व पालन गरिने भएको आजको पत्रकार सम्मेलनमा बताएकी छन्। आयुष्मान भारत विद्यालय स्वास्थ्य एवं कल्याण अनि जिल्ला कार्यबल अन्तर्गत राष्ट्रिय किशोर स्वास्थ्य कार्यक्रममाथि मंगनमा जिल्ला स्तरीय कार्यक्रम सम्पन्न भएको छ। उत्तर जिल्लाको जिल्लापाल कार्यालयको एउटा कक्षामा आरकेएसके योजनाको इम्युनाइजेसन कार्यक्रम गरिएको थियो। जिल्लापाल डाक्टर एबी कार्कीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मंगन जिल्लाका प्रमुख चिकित्सक अधीक्षक, राज्य स्वास्थ्य समन्वयक, मंगन नगर पञ्चायत एमइओ, शिक्षा विभाग मंगनका उपनिर्देशक, डीआरसीएचओ, बीसीसीएम, युएनडीपी उत्तर र पूर्व जिल्ला स्कुलका प्रधान अध्यापकहरू, विभिन्न स्कुलका स्वास्थ्य क्षेत्रका एम्बेसेडरहरूको पनि उपस्थिति रहेको थियो। सभाको मूल विषय विद्यालय स्वास्थ्य एवं कल्याण कार्यक्रम थियो भने यी सबै विषयहरूमाथि चर्चा परिचर्चा गरिएको बताइएको छ। कार्यक्रममा कोभिड-19 को भ्याक्सिनेसनको रिपोर्ट बुझाउने कार्य पनि भएको थियो। जिल्लापाल कार्कीले सम्बोधन गर्दै विद्यालय स्वास्थ्य एवं कल्याण कार्यक्रम कार्यान्वयनबारे सुझाव दिए। उनले योजना कार्यान्वयन साथै पूरा गरिनुपर्ने अवधि, लक्षित समुदाय, कार्यक्रमको उद्देश्य आदिमाथि प्रकाश पारेका थिए। उनले जिल्ला इम्युनाइजेसन रिपोर्टबारे पनि जानकारी गराए। सभामा विभिन्न विषयहरूबारे पनि जानकारी राख्दै जिल्लापालले कतिपय आवश्यक सुझावहरूको अपेक्षा गरेको पनि बताइएको छ। दार्जिलिङका सांसद राजु बिष्टले गोर्खा जाति र दार्जिलिङ पहाडका विविध मुद्दाबारे संसदमा आवाज उठाएकोमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्चले उनीप्रति आभार व्यक्त गरेको छ। यसका साथै पार्टीले वर्ष 2019 भाजपाको संकल्प पत्रमा गोर्खा जातिलाई जनजातिको दर्जा प्रदान गर्न अनि दार्जिलिङ पहाड, तराई र डुवर्सका लागि स्थायी राजनीतिक समाधान हुनुपर्छ भनेर उल्लेख गर्न लाउने गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हो भन्ने पनि बताउँदै भाजपाको संकल्प पत्रमा उल्लेखित गोर्खा जातिको मुद्दालाई पूरा गर्न लाउन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कटिबद्ध रहेको पनि बताएको छ। पार्टीको खरसाङ ब्रान्चका प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङले सांसद राजु बिष्टले संसदमा दार्जिलिङ पहाड, तराई र डुवर्सको लागि स्थानीय राजनीतिक समाधान, छोडिएको गोर्खा जातिका 11 जात गोष्ठीलाई जनजातिको दर्जा दिलाउनु पर्ने, गोर्खा भाषाको दूरदर्शन च्यानल सुरु गर्ने जस्ता कुराहरू उठाएका छन्। यसका निम्ति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटिले उनलाई धन्यवाद दिएको छ। दक्षिण सिक्किमको बर्फुङ निर्वाचन क्षेत्र अन्तर्गत 43 लेक्सेप ग्राम पञ्चायतमा कृषकहरूलाई अदुवाको बिउ वितरण गरिएको छ। यस अवसरमा विभागका अध्यक्ष फुर्देन लेप्चा, केन्द्रीय समितिका उपाध्यक्ष लोप्जाङ भुटिया, पञ्चायत सभापति सुमन राई, महिला आयोगकी सदस्य रिता राई, सीईसी सदस्य गोविन्द प्रधान, विभागीय अधिकारीहरू, पार्टी कार्यकर्ता साथै स्थानीय गाउँले कृषकहरूको उपस्थिति रहेको थियो। बिउ वितरण कार्यक्रममा 239 मन अदुवाको बिउ वितरण गरिएको बताइएको छ। हवस् त, आजलाई यति नै। भोलि फेरि विविध समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् हाम्रो वार्ता।